जनता।
अब निर्वाचन आउन 7 दिन मात्रै बाँकी छन्। राजनीतिक दलहरूलाई चुनावको माहौल तातेको छ, तर नागरिकहरूमा भने त्यति चासो देखिँदैन। खास गरी तत्कालीन एकीकृत समाजवादी पार्टी यस अघिको स्थानीय निर्वाचनमा गठबन्धन मार्फत र प्रदेशको निर्वाचनमा एक्लै चुनावी मैदानमा होमिएको थियो। यति बेला भने माओवादी केन्द्र लगायतका विभिन्न दलहरूसँगको पार्टी एकता पश्चात नेकपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा भएर तारा चिन्ह ल्याएर उक्त पार्टीका उम्मेद्वारलाई जिताउन तत्कालीन पोलिट ब्युरो सदस्य, अहिले नेकपाका केन्द्रीय सदस्य पनि यता आउनुभएको छ। हरेक निर्वाचनमा दलका नेताहरू चुनाव चिन्ह फेर्दै चुनावमा जाने प्रवृत्ति र अहिलेको चुनावी रणनीति तथा अबको राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्नको लागि हामी एकीकृत समाजवादी पार्टीका तत्कालीन पोलिट ब्युरो सदस्य तथा अहिले नेकपाका केन्द्रीय सदस्य अष्टबहादुर शाहीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम जसो खास गरी अब तपाईँ अब चुनाव आउन 7 दिन मात्रै बाँकी छ।
धन्यवाद।
विभिन्न राजनीतिक दलहरू र उम्मेद्वारहरू चुनावी मैदानमा होमिएको अवस्थामा छन्। भनेपछि तपाईँ पनि त्यही सन्दर्भमा जिल्लाभरका विभिन्न गाउँठाउँमा पुग्नुभयो, अब पुगेर मत माग्नुभयो, अब चुनावको अवस्था कस्तो पाउनुभयो? प्रसङ्ग यहाँबाट सुरु गरौँ।
मूलत अब यो बाध्यकारी अवस्था एउटा घटनामा हामी अहिले उपनिर्वाचनमा होमिएका छौँ। देश अहिले उपनिर्वाचनमा होमिएको छ। यो निर्वाचनले पक्कै पनि जनताको स्वाधीनता, स्वाभिमान र संविधानको पक्षधरहरूको विजय हुन्छ भन्ने मैले ठानेको छु र त्यो हिसाबले हुम्ला जिल्लामा पनि त्यही ढङ्गबाट हामीले जनताको बिचमा हाम्रा कुराहरू, परिवर्तनका कुराहरू र अहिले पछिल्लो घटनाक्रम जो भदौ 23-24 को घटनापछि आएको जुन खालको जर्जर अवस्था थियो, व्यवस्थै नरहला कि, देशै नरहला कि, यस्ता खालका जुन अवस्था थिए त्यो अवस्थालाई लिएर यो निर्वाचनमा संविधानका पक्षधर, संविधानका रक्षक र परिवर्तनका पक्षधरलाई नै चुनाव जित्नुपर्छ र जिताउनुपर्छ भन्ने कुराहरू जनतामा पैरवी गरिएको छ, जनतामा प्रचार गरिएको छ। त्यो कुरालाई
त्यसो जित्नै पर्ने भन्ने कुरा गर्नुभयो नि, अब परिवर्तनका पक्षधरको अब जित्नै पर्ने को पाउनुभयो त तपाईँले? देख्नु कुन कसलाई देख्नु?
जित्न पर्ने त अब यसो हो, जनताले त्यो 21 गते फैसला गर्छ। जनता जनार्दन हुन्, अदालत हुन्, उनीहरूले फैसला गर्छन्। त्यहाँ सत्यताको नै जित्नुपर्छ भन्ने कुरा जनता सचेत छन्। अहिलेको जनता सचेत छ र त्यो परिवर्तन पक्षधरहरूलाई जिताउने कुरामा जनता अल्मलिएको छ।
तर कोही पनि पार्टी, कोही पनि उम्मेद्वार त असक्षम त छैनन् नि त। अहिले त सबै युवा छन्, सबै लामो समय राजनीति गरेर आएका छन्। कसलाई आफ्नो कसलाई काखा गर्नुपर्ने अवस्था पनि छैन। अहिले सबै युवा छन्, सबै जुझारु छन्।
अब युवा बुढा भन्दा पनि मूलत राजनीति लक्ष्य, उद्देश्य र राजनीति विचार सिद्धान्तसँगको पहिलो कुरा हुन्छ। जनताले त्यहाँ हेर्नुपर्छ र जनताले त्यहाँ त्यो कुरालाई छान्नुपर्छ भन्ने लाग्छ मलाई। अब युवा त तपाईँको अस्ति जेनजीको आन्दोलन गर्ने पनि कतिपय 28 वर्ष मुनिका थिए, तर तिनीहरूले त पार लगाएनन् हो। तर पछि आएर एउटा योग्य मान्छे नै खोजी भयो हो। त्यसो हुँदाखेरि युवा भन्दैमा सबै कुराहरू सम्पन्न योग्य भन्ने हुँदैन।
जस्तो विचार सिद्धान्तको कुरा गर्नुभयो तपाईँले, अब तपाईँ हरेक गाउँमा पुग्नुभयो होला यति बेला, लगभग धेरै जिल्लाको हामीले हेर्दै गर्दाखेरि धेरै गाउँठाउँमा पुग्नुभयो। तपाईँको यसअघिको राजनीति एमालेबाट सुरु भयो। एमालेको जिल्ला कमिटी सचिव, त्यसपछि युवा सङ्घको केन्द्रीय सदस्यसम्म पनि पुग्नुभयो। अहिले पछि विभाजन उपाध्यक्षसम्म।
उपाध्यक्षसम्म।
अहिले पछि विभाजन, पार्टी विभाजन भइसकेपछि एकीकृत समाजवादी तिर लाग्नुभयो। खास गरिकन अब के एमाले अचानक सिद्धान्तविहीन भएको कि अथवा तपाईँको शक्ति समीकरणमा अथवा कमजोर के भएर तपाईँ त्यहाँ एकीकृत समाजवादीतिर लाग्नु भयो खास गरिकन?
अब यो विषयमा अलिकति लामै हामीले छलफल गर्नुपर्छ होइन। हामीले नेकपा एमाले मूलत तपाईँले मेरो जवानी नेकपा एमालेमा बितेको हो र नेकपा एमालेमा निकै त्याग तपस्या बलिदान गर्दै आएको हो। जति बेला नेकपा एमाले एउटा कम्युनिस्ट चरित्रको थियो, कम्युनिस्ट विचारमा र त्यसका लक्ष्य उद्देश्यमा र मूल्य मान्यतामा स्पष्ट थियो। पछि नवौं राष्ट्रिय महाधिवेशनपछि त्यसले जुन कम्युनिस्ट आचरण, कम्युनिस्ट मूल्य मान्यताहरूलाई तिलाञ्जली गरेर एक खालको कम्युनिस्ट पार्टीको मूल्य मान्यता नै सकिएपछि त्यसमा हामी बसिरहने स्थिति रहेन र भन्नु नै पर्दाखेरि 2031 सालबाट कोर्डिनेसन कमिटी बनाउँदै नेकपा माले एमाले बनाउने एउटा टिम माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू लगायतको टिमहरू पनि त्यहाँ बस्ने स्थिति बनेन। किनभने सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले त्यो जबरजस्त बाहिर जनतामा एउटा भरम जस्तो देखिने, तर गतिविधिको हिसाबले ऊ कता कता देखिने भन्दाखेरि दक्षिणपन्थी चिन्तन जस्तो देखिने। त्यसले गर्दा ती धेरै कुराले गर्दाखेरि
त्यो त बाहिर देखिने, त्यो तपाईँहरू नेताहरूले देखाउने ऊ मात्रै हो विचार सिद्धान्त भने, तर आखिरमा त शक्ति समीकरण चाहिँ नमिलेरै हो नि तपाईँको।
देखिने। मैले यो एमालेको बारेमा धेरै बोल्नु पनि छैन।
तर मैले त्यहाँनिर तपाईँलाई जोड्न खोजेको होइन, जोड्नु भयो, मैले जोडेको कहाँनिर भने,
तपाईँले देखिरहनु भएको छ, सुन्नु न। हामीले विद्रोह गर्दा हामीले के भनेर गऱ्यौँ हो, र त्यो विद्रोह नगर्दा पहिला नेकपा एमालेका वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले हामीले त त्यति बेला 8औं 9औं राष्ट्रिय महाधिवेशनदेखि भन्दै आएका छौँ नि, त्यति बेलै भन्दै आएका छौँ। अब नेकपा एमाले सैद्धान्तिक रूपले आफूलाई पुनर्गठित गर्नुपर्छ, वैचारिक रूपले पनि आफूलाई अब नयाँ ढङ्गबाट सोच्नुपर्छ।
तर मैले तपाईँलाई सोध्न खोजेको कहाँनिर भने,
किनभने जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, 62-63 को जनक्रान्ति जनआन्दोलनमा त्यसको सैद्धान्तिक केही मूल्य मान्यताहरू स्थापित भए र त्यसको श्रेष्ठता प्राप्त भयो होइन। त्यसपछि जब जसलाई नयाँ ढङ्गबाट सोध्नुपर्छ भन्ने कुराहरू 8औं राष्ट्रिय 9औं राष्ट्रिय महाधिवेशन निकै राम्रोसँग छलफल भएको छ र त्यसको निष्कर्ष पनि भएको छ हो। निष्कर्ष बोकेर 9औं राष्ट्रिय दस्तावेज हेर्नुहुन्छ भने हामीले नेपाली समाजको चरित्रको बारेमा त्यहाँ क्लियर भनिएको छ। नेपाली समाजको चरित्र कहाँ कता छ? परिवर्तन पश्चातको नेपाली समाजको चरित्र दलाल पुँजीवादतिर भाँसियो। पुँजीवादको विकाससँगै त्यो दलाल पुँजीवादमा गइसकेपछि त्यसपछि त्यसले सैद्धान्तिक लिड गर्ने कुरामा त्यो देखिएन भन्ने कुराहरूमा हामीले भनेका छौँ है। त्यसो हुँदाखेरि पछि एउटा नाटक भयो। त्यो नाटक कम्युनिस्ट आन्दोलनमा बिरलै हुन्छ र त्यो नाटक कस्तो थियो भने स्वार्थसँग एकता गर्ने नेकपा बनाउने कुरा भयो नि। त्यो अत्यन्तै एक हिसाबले कम्युनिस्ट आन्दोलनको एकता गर्ने कुराले निकै उत्साहित थियो। अर्को हिसाबले के थियो भने त्यहाँ भित्री कुराहरू स्वार्थसँग जोडिएको थियो, पछि त्यो टिकेन होइन। नटिकेपछि त्यसपछि त्यसलाई टिकाउनु पर्ने, त्यसलाई अलिकति दीर्घकालीन बनाउनु पर्ने र त्यसलाई स्थायित्व दिनुपर्ने कुरामा हामीहरूको थियो।
तर मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर भने तपाईँ गाउँ गाउँमा जानुभयो होला, गाउँ गाउँमा जाँदै गर्दाखेरि त्यहाँ अधिकांश त तपाईँलाई एमाले भनेर चिन्थ्यो नि त। ती नागरिकहरूको भनाइ चाहिँ तपाईँप्रति के रहेछ, तपाईँले कसरी उहाँहरूलाई सम्झाउनु भयो? अहिले तपाईँले पहिला तपाईँले, मैले अघि पनि सुरुवातमै कुरा गरेँ, पहिला तपाईँ सूर्य लिएर 49मा सूर्य लिएर आउनुभयो, चिन्ह लिएर गाउँमा प्रचार गर्न जानुभयो 69 के अरे 74मा, त्यसपछि 49 के अरे 69को स्थानीय तहमा तपाईँ
79को
79को तपाईँ स्थानीय तहमा तपाईँ यो हँसिया हतौडा र रुख बोकेर जानुभयो। त्यसपछि गएर फेरि अहिले के अरे प्रदेश तहमा कलम बोकेर जानुभयो, अब अहिले तारा बोकेर जानुहुन्छ। त्यति बेला ती नागरिकहरूले अहिले के भने भन्न खोजे अघि?
यस्तो, अब त्यो कुरा राजनीति छिनछिनमा बदलिन्छ। मार्क्सवादी सिद्धान्तअनुसार द्वन्द्ववादी तरिकाले होइन हरेक कुराहरू बदलिन्छ हो। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यो पनि एउटा बदलिएरै आउँछ, बदलिन्छ नि।
हैन, हरेक हिसाबले बदलिँदै जाँदाखेरि राजनीति के हुन्छ भने हामीले के भन्यौँ भने राजनीतिलाई अस्थिर छ, त्यसलाई स्थिर बनाउनका निम्ति जनताको सामाजिक न्याय, स्वतन्त्रता र तिनीहरूको स्वाधीनता र स्वाभिमानको रक्षाका निम्ति के गर्नुपर्छ भन्दा राजनीति स्थायित्वमा जानुपर्छ। त्यो राजनीति स्थायित्वको लागि हामीले 2079 मा गठबन्धन गर्यौँ। गठबन्धन गर्दा हामीले केन्द्रकै पोलिसी अनुसार हामीले यहाँ गरेको है, केन्द्रीय पोलिसी अनुसार हामीले स्थानीय तहमा गऱ्यौँ। त्यो एक खालको त्यति बेला अहिले कता कता त्यो स्थानीय तहमा त्यो गठबन्धन नगरिदिएको भएको भए हुन्थ्यो भन्ने खालको कहीँनिर कतै त्यो खालको अलि झिनो पश्चाताप चाहिँ भएकै छ।
तपाईँका कार्यकर्ताले के भने गाउँतिर?
होइन, तर पनि हामीले त्यो राजनीतिक स्थायित्वको लागि, दिगो विकासको लागि, जनताका आर्थिक सामाजिक रूपान्तरणका लागि र जनताका कतिपय मुद्दाहरू छन्, नाना छाना खाना होइन, शिक्षा स्वास्थ्यका कुराहरू, यी सबैका लागि त्यसको निम्ति सबै कुराहरू जनतालाई प्राप्त गर्नका निम्ति त राजनीतिक स्थायित्व हुनु पर्यो। राजनीतिक स्थायित्व नभइकन यी सबै कुरा दीर्घकालीन रूपले अगाडि बढ्दैनन्, जनताले पनि त्यो खालको आवाज गर्न सक्दैनन् भन्ने कुराले राष्ट्रिय रूपमा एउटा खालको गठबन्धन भयो। त्यो गठबन्धनहरू तपाईँको यति बेला मात्रै भएको होइन, मैले जनतालाई बुझाउने गरेको छु, कार्यकर्तालाई भन्ने गरेको छु। इतिहासलाई फर्केर हेर्दा 7 सालको राणा शासनमा पनि एउटा गठबन्धन भएर नै तपाईँको राणा शासन ढलेको तपाईँलाई थाहा छ।
तर नागरिकले अब कसरी विश्वास गर्ने तपाईँलाई
राणालाई ढाल्नका निम्ति राजा र काङ्ग्रेसहरू नागरिकहरू एउटा भएको म भन्दैछु, म त्यसैमा पुष्टि गर्छु, म विश्वास दिलाउँछु, विश्वास दिलाएको पनि छु।
भने, तर जनताले नागरिकले तपाईँलाई कसरी विश्वास गर्ने भनेर भन्नु।
किन विश्वास दिलाएको छु भने म एउटा रफ्तारमा छु, म निष्ठा र सङ्घर्षलाई विश्वास गर्छु र स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने कुरामा सधैँ लागिरहनु उभिएको छु, होइन। निष्ठाको राजनीति गर्ने भएको हुनाले त्यसमा कसैले त्यो खालको प्रश्न उठाउन सक्दैन मलाई, किनभने म निष्ठाकै राजनीति गरेको छु। मैले केही प्राप्त गर्नका निम्ति, मैले केही पद लिनका निम्ति कसैसँग त्यो साँठगाँठ गरेर भित्री एउटा सल्लाह गर्ने, बाहिर अर्को देखाउने गरेको छैन। मसँग जे छ, मेरो हिजो राजनीति जुन वैचारिक सैद्धान्तिक जुन स्कुलिङ थियो, म त्यो स्कुलिङसँग निष्ठापूर्वक उभिएको छु र त्यही हिसाबले सबैलाई मैले त्यो जवाब दिएको छु। हो, तर भन्न खोजेको मैले भन्दैछु। त्यसो हुँदाखेरि 62-63 को आन्दोलनमा पनि सात दलीय मोर्चा नै भएर एउटा परिवर्तन भएको, त्योभन्दा अगाडि 2046 सालमा पनि वाम मोर्चा भएर पञ्चायत 30 वर्ष पञ्चायत ढलेको हो। तर परिवर्तन गर्नका निम्ति त एउटा गठबन्धन मोर्चा त्यो त नेपाली राजनीतिक इतिहासमा हुँदै आएका छन्, भइरहेका छन्। त्यसो हुँदा 79को त्यो गठबन्धन पनि त्यही सेरीफेरीमा एउटा राजनीतिक स्थायित्वको निम्ति, संविधानको कार्यान्वयन गर्नका निम्ति, संविधानका अनुसार मर्म अनुरूप केही कानुन निर्माण गर्नका निम्ति, अहिले पनि कतिपय कानुन निर्माण भएका छैनन्। यी सबै कुरालाई मध्यनजर गरेर त्यो गठबन्धन भएको थियो। त्यो एउटा गठबन्धनमा कुनै दलहरू 5 दल 6 दलको गठबन्धन भएर चुनावमा गएको थियो। तर त्यसले जे गर्नु पर्थ्यो पछि त्यो सत्ता स्वार्थसँग कता कता विभाजन हुने आदि इत्यादि हुने भयो। त्यसले फेरि अर्को आजको स्थिति आयो।
तर यहाँभन्दा अगाडिका गठबन्धनहरू सबै फेलर हुन् भन्ने तपाईँको बुझाइ हो?
मलाई लाग्यो त्यो गठबन्धनहरू त्यो एउटा देखाउने र सत्य साझेदारका निम्ति मात्रै रहेछ जस्तो लाग्यो एउटा।
तर तपाईँको लागि भन्न खोजिए
तर मैले अदान्चुलीको हिसाबले कुरा गर्नुपर्दा त्यो कता कता त्यो गलत भएछ भन्ने मलाई फिलिङ भइरहेको छ।
जस्तो तपाईँ जतिको एउटा योग्य कम्युनिस्टको नेता हुम्लाको होइन, एमालेमा जवानी बिताउनु भयो तपाईँले, पुरै जवानी एमालेमा थियो।
यति मात्रै मैले कुरा गरेँ।
तपाईँ एमालेमै बस्नु भएको भए आज राजनीतिक उचाइ चाहिँ बढ्थ्यो कि जस्तो भन्ने नागरिकको बुझाइ छ, यसलाई स्वीकार्नुहुन्छ?
एमालेमै बसेको भए भन्दा पनि एमालेमा बस्ने अवस्था रहेन। किन भन्दा उसले सैद्धान्तिक वैचारिक हिसाबले कम्युनिस्ट आचरण मूल्य मान्यता त मैले सुरुमै भने त्यो उसमा त्यो कुनै खालको त्यो राखेन, आफूसँग त्यो हैसियत राखेन। त्यो नराख्दा हामीले बाध्यकालीन रूपले विद्रोह गर्नुपर्ने भयो। त्यो विद्रोह गर्दा मैले भने है, नवौं राष्ट्रिय महाधिवेशन अक्षरशः दस्तावेज पास भएको भए, त्यसलाई कार्यान्वयन गरेको भए कम्युनिस्ट आन्दोलन निकै गतिशील भएर अगाडि बढ्थ्यो। त्यसैको त्यही वैचारिक सेरीफेरीमा कम्युनिस्ट पार्टी एकता त्यो नै कम्युनिस्ट क्रान्तिकारी कार्यकर्ताका निम्ति पत्ता साफ भएर त्यो बोझ भएर आयो।
तर केन्द्रीय स्तरमा जेसुकै गठबन्धन भए पनि, पार्टी विद्रोह भए पनि, तर तपाईँ जतिको नेता हुम्लाको एमालेमै बसिदिएको भए आज राजनीतिक उचाइ चाहिँ अर्कै तरिकाले मोडिन्थ्यो, उहाँको उचाइ बढ्थ्यो भन्ने धेरैको गुण उ छ कि त्यो भए।
त्यसो हुँदा हामी त्यहाँ बस्न सकेनौँ। होइन, मोडियो त एमालेमा भएको त नेपाली कम्युनिस्ट पार्टी बन्दैन थियो नि, हो। एमालेमै भएको भए नेपाली कम्युनिस्ट पार्टी बन्दैन थियो।
तर तपाईँको उचाइ चाहिँ अझ फरक हुन्थ्यो भन्ने छ कि।
आज नेपाली कम्युनिस्ट पार्टीमा पनि मेरो त्यो एउटा स्पेस भनौँ, एउटा मैले गतिशीलता त्यति नै छ, झन् गतिशील भएर अगाडि आएको छु होइन। मेरो व्यक्तिगत हिसाबले कुरा गर्ने हो भने अब एमालेमा भएको भए के हुन्थ्यो, कसो हुन्थ्यो, अब मैले एउटा कुनै राजकीय पद प्राप्त गर्थेँ कि या गर्दैन थिएँ कि, गर्ने त्यो समयमा मलाई त्यो खालको अवसर मलाई प्राप्त पनि भएन र गर्न हुन दिएनन् हाम्रो साथीहरूले होइन।
तर यति बेला पनि तपाईँको त चासो हो नि त, फेरि यति बेला पनि तपाईँलाई त फेरि अब उम्मेदवारबाट ब्याग हुनु पर्यो, अनि कसरी मोडियो भन्नु तपाईँको? एउटा पार्टी मात्रै मोडियो, तपाईँको जीवन त मोडिएन नि।
होइन, यस्तो जीवन मोड्ने भन्ने अब अहिले मलाई के लाग्छ भने यो राजनीति गर्नका निम्ति एउटा समाजसेवा हो, त्यो कुनै पेसा होइन होइन। र समाजसेवा गरिरहँदा विभिन्न खालका घुम्ती मोडहरूमा विभिन्न खालका आरोह अवरोहहरूलाई सधैँ एक नाश हुँदैनन् र त्यो कहिल्यै एक नाश भएर आउँदैनन् जीवनमा, राजनीतिक जीवनमा। तर अहिलेको कुरा के हो भने म आफू उम्मेदार, प्रत्यक्ष उम्मेदार त म दाबी नै नगरेको हो र समानुपातिकमा पनि कता कता साथीहरूले यसो गरौँ भने पछि मैले यसो अनुमान गर्दाखेरि समानुपातिकमा पनि खसारेको क्षेत्रबाट म नपर्ने भएपछि मैले नेताहरूसँग त्यो कुरालाई मैले मेरो यदि नपर्ने हो भने मेरो नाम त्यहाँ नझुन्डाइदिनुहोस् भनेर म आफैले अनुरोध गरेर।
होइन, गएको 79मा तपाईँ चाहिँ आफै एक्लै भए पनि पर गठबन्धन एकातिर तपाईँ एक्लै उम्मेद्वार हुनुहुन्थ्यो, तर यति बेला चासो नराख्नुको कारण के? पराजयकै डरले?
अब एक्लै भन्दाखेरि त्यति बेला मलाई पार्टीले टिकट दियो, चुनाव लड भन्यो, त्यति बेला गठबन्धन अर्कोतिर थियो।
तर गठबन्धन एकातिर थियो।
तर मलाई त्यति बेला पार्टीले टिकट दिनुको कुरा के थियो भने नेकपा एकीकृत समाजवादीको चुनाव चिन्ह र त्यो पार्टीलाई जनताको बिचमा स्थापित गर्नु थियो। मैले सबै ठाउँमा त्यसलाई स्थापित गर्ने त्यो एउटा मौका अवसर पाएँ र त्यो त्यति बेलाको 79 को निर्वाचनको मेरो उम्मेदवारीका कारणले जनताले नेकपा एकीकृत समाजवादी र हस्तबहादुर शाही चिन्ने भएका हुन्। त्यो एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक क्षण थियो र मैले त्यो गरेँ। र अहिले मैले यो उपनिर्वाचनमा साथीहरूलाई सघाउने कुराहरूमा मेरो
तर त्यति बेला तपाईँले नि बेस गरिकन अहिलेका जो उम्मेद्वार लगायतको दललाई बेसरी अब तपाईँ धारा लाउँदै हिँड्ने अवस्था थियो, अब अहिले उहाँहरूलाई नै बोक्ने अवस्था आयो कि?
मैले अघि भने त राजनीतिमा त छिनछिन बदलिन्छन्, राजनीतिका सैद्धान्तिक वैचारिक हरेक कुराहरू कम्युनिस्ट आन्दोलनभित्र त भन्ने हो भने फेरि हिजोदेखिका अहिलेसम्मका राजनीतिमा मित्रता र शत्रुता भन्ने हुँदैन होइन। आजको मित्र भोलि शत्रु, आजको शत्रु भोलि मित्र,
तर त्यति बेला जनताले अस्वीकार गरे हुनाले अहिले चाहिँ अब मलाई स्वीकार्दैन होला भनेर टिकट त्यसो भए तपाईँले दाबी गर्नु भएन।
त्यस्तो त हुँदै होइन नि। मलाई स्वीकार्दैन भन्ने होइन। अहिले पनि हस्तशाही त एक खालको हिसाबले हिजोदेखि 2048 50 सालदेखिको हिसाबले ए म चुनाव लडेकै छैन नि त।
तर जनमतले त स्वीकारेन नि त त्यति बेला। होइन, 79मा त चुनाव लड्नु भयो नि त तपाईँ।
चुनाव लडेको भए त मलाई स्वीकार्थ्यो। 79मा लड्दा त एउटा
त्यति बेला जनताले चाहिँ तपाईँलाई स्वीकार गरेन।
79मा चुनाव लड्दाखेरि त मैले भनिहालेँ, गठबन्धनका अगाडि मैले एउटा चुनौतीका साथ चुनाव लडेर मैले त्यति बेला नेकपा एकीकृत समाजवादीको एउटा जनताको बिचमा स्थापित गरेँ। मान्छेका मन मस्तिष्कमा हस्तशाही स्थापित गर्ने कुरा त त्यो महत्त्वपूर्ण थियो, त्यो ऐतिहासिक थियो र त्यो एउटा राजनीतिक जीवनको एउटा त्यो होइन जनताको बिचमा स्थापित गर्ने महत्त्वपूर्ण पाटो पनि थियो। त्यसो हुँदाखेरि त्यो जितार भन्ने कुरा त होइन गठबन्धनले जित्थ्यो, मलाई थाहा थियो। गठबन्धनभन्दा अर्को जित्दैन थियो, मैले जित्दैन थिएँ, एमालेकै उम्मेदवारले जित्दैन थिए, अर्को स्वतन्त्रले पनि जित्दैन थियो। त्यो सबै त विश्लेषण त थियो त मलाई होइन। तर पनि मैले त्यो जनताको बिचमा आफू र आफ्नो पार्टीलाई स्थापित गर्ने एउटा महत्त्वपूर्ण अवसर हो भन्ने लाग्दछ।
अब यता यता पार्टीको यो उसको कुरा गरौँ, जस्तो पछिल्लो समय माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत विभिन्न दलहरू एक भएर तपाईँले नयाँ पार्टी निर्माण गरेको अवस्था छ नेपालमा। जस्तो यो वैचारिक एकता हो कि अथवा चुनाव अघि नेताहरू यो सेभ हुन गरिएको यो खास रणनीतिक सम्झौता के जस्तो लाग्छ तपाईँलाई खास?
निकै महत्त्वपूर्ण प्रश्न गर्यौ। नेपालको कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नुपर्छ भनेर हामीले सुरुदेखि भनिरहेका थियौँ। हो, एउटा कुरा के बुझ्नुहोस् भने जनयुद्ध र जनआन्दोलनको संयोजन नेपाली कम्युनिस्ट पार्टी हो। अब मुलुकमा राष्ट्रियताको रक्षा, संविधानको रक्षा र स्वाधीनता सार्वभौमताको रक्षा गर्न र कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका निम्ति कम्युनिस्ट पार्टी एकता नभई नहुने एउटा ऐतिहासिक एउटा आवश्यकता हो। आज त्यहाँ वैचारिक हिसाबले स्पष्ट छ। हामीले भन्यौँ नेकपा माओवादी केन्द्रले माओवाद उहाँले छोड्नुभयो, हामीले जनताको बहुदलीय जनवाद छोड्यौँ। तर जनताको बहुदलीय जनवादको एउटा सान्दर्भिकता, बहुदलीय प्रतिस्पर्धा त सबै कम्युनिस्ट पार्टीले स्वीकारेकै छन्, तर जनताका बहुदलीय जनवादका केही अरू सवालहरू अब त्यसको औचित्य छैन भन्ने कुरा हामी निष्कर्षमा पुगेका थियौँ।
तर तपाईँ जबजको विद्यार्थी के अब कसरी छोड्न चाहिँ सहजै भयो है यो?
म त्यो पहिलाको क्वेसनको उत्तर दिँदैछु होइन। त्यसो हुँदा हामीले जब चाहिँ छोडिसकेपछि त्यहाँ मार्गदर्शन सिद्धान्त मार्क्सवाद लेनिनवाद र कार्यनीतिक लक्ष्य नेपाली विशेषताको समाजवाद, राजनीतिक लक्ष्य वैज्ञानिक समाजवाद र पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह तारा भनेपछि हामीले एकता राष्ट्रिय सम्मेलनमा यो त्योभन्दा अगाडि नै, जेनजी आन्दोलनभन्दा अगाडि नै पार्टीको विषयमा स्वयं म आफै पनि संयोजक र सहसंयोजक छलफलमा म हुम्लाको जिल्लाको हिसाबले एउटा अवसर, दुईटा अवसर, तीनटा अवसर पाएको छु। किनभने सुझाव उहाँहरूले माग्नु भएको छ। हामी सिंहदरबारमा बस्यौँ, पार्टी कार्यालयहरूमा पनि बस्यौँ। कर्नालीका केही पोलिटब्युरो स्तरका नेताहरूको सुझाव लिनुभएको छ सुरुमा। त्यो अहिले एकैचोटि भएको होइन। त्यसका वैचारिक सैद्धान्तिक कुराहरू, त्यसका जनआन्दोलन र जनयुद्धका विषयका सवालका कुराहरू त्यहाँ निकै छलफल भएको छ। वैचारिक सन्दर्भमा, साङ्गठनिक सन्दर्भमा र पार्टी एकताका सन्दर्भमा निकै लामो छलफल भएको छ र त्यो छलफलबाट र जनआन्दोलन र जनयुद्धका विषयमा पनि त्यहाँ छलफल भएको छ। त्यसो हुँदा त्यो अहिले त्यो कुनै पनि यो बाहिर भनिएको जस्तो यो चुनावसम्मको अनि कसैलाई अलिकति देखाउनका लागि मात्रै होइन। यसको लक्ष्य र उद्देश्य कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो, ती श्रमिक मजदुर जनताहरूको।
तर महाधिवेशनसम्म मात्रै टिक्छ भन्ने छ नि त आरोप।
आज हामीसँग अवस्था के छ? वर्गीय असमानता छ, सामाजिक असमानता छ, अझै त लैङ्गिक असमानता पनि त्यति नै छ, जातीय असमानता छ। यी कुराहरू केवल सुनिने मात्रै भए। अब साँच्चै त्यसलाई एउटा आन्दोलनको रूपमा स्थापित गर्नुपर्छ र त्यसले नेपाली विशेषताको समाजवादको नयाँ एउटा वैचारिक दृष्टिकोणका साथ 25वटा दल एकता भएको छ, 25वटा कम्युनिस्ट घटक एकता भएको छ। अरू आउने पार्टीमा मिसिने समूह व्यक्ति त त्यसको गन्ती छैन होइन। तर त्यो एउटा अब यो कम्युनिस्ट यो पार्टीको चुनावपछि यसलाई साङ्गठनिक ढाँचा दिनका लागि, साङ्गठनिक मोडलमा अगाडि बढाउनका लागि अब निकै अब यो चुनावपछि एकातिर सरकारी मोर्चामा यो पार्टीले सरकारी मोर्चाको गतिविधि गर्नेछ भने अर्कोतिर यसका साङ्गठनिक मोर्चा गतिविधिहरू सञ्चालन गर्नेछ र एक खालको यो आन्दोलनको हिसाबले नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्छ।
तर पनि यो पार्टी महाधिवेशन भन्दा पछि टिक्दैन यो, किनभने आफू सेभ हुनको लागि बिस्तारै अब पुराना परम्परागत दलहरू बहिष्कार हुने स्थितिमा छन्, नयाँ शक्तिको उदय भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि
नयाँ शक्ति को देख्नुहुन्छ तपाईँहरू? को नयाँ शक्ति देख्नुहुन्छ?
अलि देख्नु भएको छ त, रासोपा लगायतका नयाँ पार्टीहरू आइसकेका छन् त, आइसकेका छन् त।
रासपासँग यहाँ रासपाको त कुरै नगर्नुहोस्। मैले त के भन्दै हिँडेको छु भने रासपा कुनै पनि हिजो नेपाली राजनीतिका कतिपय परिवर्तनको सन्दर्भमा उसको कुनै योगदान पनि छैन हो।
तर योगदान छैन, 5 वर्ष 5 वर्ष पुगेको छैन, दल तपाईँको दलभन्दा ठुलो भइसक्यो।
न उसको कुनै बलिदान छ, बलिदान पनि छैन। आज आएर उसको नयाँ दृष्टिकोण पनि छैन। अनि जनताको अगाडि घन्टी भनेर, जय घन्टी भनेर घन्टी बजाएर अनि उसको सिद्धान्त विचारमा अहिलेको एउटा पढे लेखेको 21औं शताब्दीको चेतनशील जनताले त्यो सबै कुराहरू विश्वास गर्छ?
तर गरेका छन् त।
कहाँ गरेका छ?
अब 5 वर्ष भएको छैन, 5 वर्ष भएको छैन, ठुलो दल भइसक्यो, तपाईँहरूको दल सानो भइसक्यो, अनि त्यो जनताले विश्वास नगरे हो।
ए बाबा, त्यो इतिहासका कालखण्डमा यस्ता खालका कुनै तत्त्वहरू, कुनै यस्ता झुन्डहरू देखिने गरेका छन् नेपाली राजनीतिमा। त्यसको दीर्घकालीन स्थायित्वको कुनै तपाईँले अहिलेसम्म देख्नु भएको छ? कहीँ देख्नु भएको छ?
जस्तो कसैको उदाहरण दिन सक्नुहुन्छ?
देख्दैन। रासपा भनेको यो मुलुकलाई, यसको परिवर्तनलाई, राष्ट्रियतालाई, जनताको स्वाधीनता र स्वाभिमानलाई उसले त्यसको पक्षधर होइन, ऊ एउटा हाउगुजीको रूपले आएको छ, हाउगुजीकै रूपले ऊ जनताबाट तिरस्कृत हुँदैछ। देखिरहनु भएको छ नि। त्यसको सभापतिको विषयमा तपाईँ मभन्दा बढी जानकार हुनुहुन्छ, होइन? हिजो मात्रै तपाईँको कता कता न्युज हेर्दै थिएँ, छितर बितर हुँदैछन् त्यहाँभित्रका नेताहरू भनेपछि त्यो त्यसरी जसरी हाउगुजीको रूपमा आयो त्यसरी नै हो।
जस्तो तपाईँ नेपालको ठुलो पार्टी भन्नुहुन्छ, मैले अघि पनि कुरा गरेँ, जस्तो यो नेपाली कम्युनिस्ट आन्दोलनमा यो पटक पटक जुट्ने फुट्ने यो चक्र चलिरहेको छ कि खास यो विचार कि अथवा महत्त्वाकांक्षी के जस्तो लाग्छ तपाईँलाई?
अहिले नेपाली कम्युनिस्ट पार्टीभित्र तपाईँको सबैभन्दा हामी नेपालको कम्युनिस्ट आन्दोलनभित्रको रोग भनेको विभाजन हो। अब यसको ऐतिहासिक कुरा धेरै पर पर होइन,
विभाजन पनि विचार सिद्धान्तमा भन्दा पनि व्यक्तिगतको त्यो यो नेतृत्वको आकांक्षी छ कि?
परसम्म हेर्ने हो भने व्यक्ति त व्यक्तिसँग वैचारिक हिसाबले दृष्टिकोणसँग मेरो दृष्टिकोण तपाईँको दृष्टिकोण नमिल्न सक्छ, तपाईँको मेरो बिचमा दृष्टिकोण मिल्नका निम्ति बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, सबै गर्नुपर्छ। त्यसका सबै तर्कहरूलाई र त्यसको तर्कसङ्गत हामीले हाम्रा दृष्टिकोणहरूको विश्लेषण गर्नुपर्छ। त्यसो भन्दा व्यक्तिगत रूपले भन्दा पनि मूलत कम्युनिस्ट आन्दोलनकै कुरा हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कुरा हो। कम्युनिस्ट आन्दोलनको रक्षा भएन जनताको रक्षा हुन्छ, किसानको रक्षा हुन्छ, श्रमिकको रक्षा हुन्छ र आम जनताको रक्षा हुन्छ र राष्ट्रियताको रक्षा हुन्छ भने त्यो पहिलो त आन्दोलन हो। त्यहाँभित्रको दृष्टिकोणमा कुनै पार्टीका नेताहरूले, कुनै पार्टीका कम्युनिस्ट आन्दोलनका नेताहरूले होइन त्यो ढङ्गबाट बुझ्दैनन् र व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर आफ्नो पार्टी सञ्चालन गर्ने र अरू सबै केही होइनन्, म मात्रै यो देशको मालिक हो, अरू सबै दास हुन् भन्ने खालको हिसाबले कम्युनिस्ट आन्दोलन त्यो खालको पछिल्लो समयमा त्यो खालको होइन प्रवृत्तिहरू देखा परे। त्यो देखा परेपछि अब त्यहाँ हुन त व्यक्तिगत दृष्टिकोणमै कुरा हो, तर त्यो आन्दोलन कहाँ हो त भन्दा कम्युनिस्ट आन्दोलनसँग जोडिएका विषय हुन्। कम्युनिस्ट आन्दोलनसँग हिजोदेखि अहिले त्यो कम्युनिस्ट आन्दोलनभित्रै जोडिएका विषय हुनाले जनताका जनतासँगै जोडिएका विषय।
तर पनि विचार सिद्धान्त भन्दा पनि यो नेतृत्वको महत्त्वाकांक्षीकै कारणले टुटफुट भएको स्थिति छ नि त धेरै जति।
अब कतै कतै त्यो सामान्य रूपले त्यो कतै कतै त्यो छिटपुट रूपमा ती खालका महत्त्वाकांक्षा त होलान्, महत्त्वाकांक्षा छैनन् भन्न मिल्दैन। तर महत्त्वाकांक्षा पनि यसो हो कि आन्दोलन जोगाउने कुरा, गणतन्त्र जोगाउने कुरा, जनताका परिवर्तनको रक्षा गर्ने कुरा, त्यसमा महत्त्वाकांक्षा भन्न मिल्दैन। यो वा त्यो ढङ्गले पछिल्ला परिवर्तनहरूको जगेर्ना गर्ने र त्यसभन्दा अगाडि बढ्ने कुरामा त्यस्तो कुनै दृष्टिकोणलाई महत्त्वाकांक्षा भन्न सकिँदैन। यथास्थितिमा रुलमल्याउने, त्यसपछि गएर यथास्थितिमा मान्छेलाई अल्मल्याउने, जनतालाई यथास्थिति अल्मल्याउने, भरम मात्रै छरिरहने त्यो कुरालाई र त्यसपछि फेरि केही सामान्य कुरा भयो भने त्यो आफूले गर्दा भएको हो, अरूले गर्दा बिग्रेको भन्ने महत्त्वाकांक्षा राख्ने नेताबाट कम्युनिस्ट आन्दोलन बिग्रेको त्यहाँनिर हो।
जस्तो कम्युनिस्ट आन्दोलनमा यो किसिमको टुटफुटले गर्दाखेरि नै अब हो, अब यो सरकार पनि स्थायित्व नहुने एउटा प्रमुख कारण त्यो पनि देखिन्छ। अब ठुलो पार्टी बन्ने, त्यसपछि फेरि फाट्ने, अब अगाडि पनि नेकपा एक किसिमको ठुलो पार्टी भएर 3 वर्ष सरकार चलाएको, त्यही दीर्घकालीन रूपमा रहिदिएको भए अब यो विदेश पलायन, युवाहरूमा यो नैराश्यता, यी नयाँ शक्तिको उदय हुँदैन थियो होला नि त।
अब मैले तपाईँको यो स्टेसनबाट म भन्छु, नेपालमा कम्युनिस्ट आन्दोलनको फेरि अर्को एकता नगरिकन देशमा स्थायित्व, भ्रष्टाचार नियन्त्रण, सुशासन, समृद्धि र सामाजिक न्याय हुँदैन। हेर्नुहोस् है, यो देशका कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ। त्यसका निम्ति नेपाली कम्युनिस्ट पार्टीले त्यो ढोका खुल्ला गरेको छ। त्यो वार्ताका निम्ति सबैसँग त्यो छलफल चलाइरहेको छ हो। त्यसो हुँदाखेरि राष्ट्रियता र स्वाधीनता र स्वाभिमानको रक्षा गर्न
तर लामो समय टिक्छ जस्तो लाग्छ त यो नेकपा एउटा पार्टी भएर जान्छ जस्तो लाग्छ त?
मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टी दीर्घकालीन भएन र स्थायित्व भएन र टिकेन भने यो देशमा कम्युनिस्ट पार्टी रहँदैनन्। जनताको बिचमा हामीले कम्युनिस्टको नाम नलिँदा हुन्छ, के भनेर लिने?
तर पछिल्लो समय प्रहार त एमालेप्रति भइरहेछ नि त।
एमालेसँग त प्रहार भन्ने कुराहरू अब
अब नेकपाको कुनै उही छैन अहिले।
एमाले आफ्नै खालको गरेको छ।
अब अहिले एमाले र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी एमाले बिचको लडाइँ जस्तो देखिरहेछ अहिले राष्ट्रिय स्तरमा हेर्दाखेरि।
अब देखिने त उहाँहरूकै त हो नि, हामी त किन देखिन्छौँ त? हामी नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका निम्ति कम्युनिस्ट एकताको एउटा महाअभियानमा छौँ। त्यो महाअभियानको बिचमा हामी फागुन 21 को निर्वाचन गर्दैछौँ र त्यसको जनताको अधिकारको रक्षा गर्नका निम्ति र यी जुन उथलपुथल भएका कुरालाई ट्यागमा ल्याउनका निम्ति, राजनीतिलाई स्थायित्व दिनका निम्ति हामीले एउटा बृहत कम्युनिस्ट आन्दोलनको एकताकै यो महाअभियानभित्र हामी चुनावमा जाँदैछौँ भने अब जो हिजो जसले जसलाई संरक्षण गर्यो, जसले जसलाई हिजो 79 निर्वाचनमा जन्मायो, आज ती दुईटाको बिचमा टकराव हुनु कुराहरू त्यो ठुलो होइन नि, त्यो सामान्य हो, त्यो हुनुपर्ने हो, हुनुपर्थ्यो, भइरहेछ। हामीसँग किन हुन्छ
तर लडाइँ त्यहाँतिर छ, तपाईँ एकताको कुरा गर्दै हुनुहुन्छ।
होइन? अब नेकपा एमाले हिजो ती बालेनलाई, ती रविहरूलाई, ती रासपाकाहरूलाई अनि त्यो काकी च्याप्या होइन प्रधानमन्त्री बनाउनु पर्छ भन्ने प्रस्ताव गरे होइन हो। त्यसो हुँदा आज उहाँहरूकै टकराव हुन्छ। अर्को अब दुई तिहाई सरकारको काङ्ग्रेस र
रविलाई प्रधानमन्त्रीको अफर त एमाले दियो होइन नि,
एमाले होइन, त्यहाँनिर छ,
अफर त तपाईँकै पार्टीबाट आएको,
एमाले दिएको छ, पछि गृहमन्त्री बनाएको
गृहमन्त्रीसम्म हो, अध्यक्ष प्रधानमन्त्रीको अफर होइन।
हो। यता आएर पछि हामी प्रधानमन्त्री दिन्छौँ भनेर बिचमा त्यो कुरा त आएको हो त, त्यो कुरा त भनेका हुन् त गृहमन्त्री बनाइरहँदा। त्यो गठबन्धन त्यति बेला भएको गठबन्धनलाई विभाजन गर्नका निम्ति अनेक खालका कार्ड त फाले हो नि त। त्यसो हुँदाखेरि अब त्यो यो अब स्वच्छ प्रतिस्पर्धा, अब को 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 लडे, मैले भन्न खोजेको स्वच्छ प्रतिस्पर्धा निर्वाचनमा को को लडाइँ गर्छन्, को को बढी लडाइँ गर्छन्, को को लडाइँको आवरणमा देखिन्छ, त्यो कुरा होइन। तर अहिलेको चुनावलाई सरकारले शान्तिपूर्वक रूपले स्वच्छ हिसाबले चुनाव सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो सुरुदेखिको यो माग हो, होइन?
जस्तो मैले त्यहीँनिर कुरा गर्न खोजेँ कि जस्तो तपाईँ एक किसिमको युवा सङ्घको केन्द्रीय उपाध्यक्षसम्म पनि भइसक्नु भएको मान्छे, आजका युवाहरू खास गरी यी नयाँ शक्ति भन्ने वा स्वतन्त्र दलहरू अथवा वैकल्पिक शक्तितिर किन आकर्षित भइरहेका छन् खास गरिकन कि यो किसिमको अस्ति त्यही कारणले पनि एउटा युवाहरूको आन्दोलन भयो भदौ 23 र 24 गते। यी पुराना नेताहरूले यो सत्ता छोड्न नचाहेकै कारण त्यस किसिमको यस किसिमको परिघटना भइरहेको हुन् कि अथवा के हो, वैकल्पिक बाटो किन रोजिरहेका छन् कि यो बारेमा बताइदिनुहोस् न।
हामीले स्पष्ट भनेका छौँ, आज मात्रै भनेको होइन। हिजो नेकपा एमाले हुँदा पनि, म त्यो तत्कालीन युवा सङ्घको उपाध्यक्ष हुँदा पनि हामीले दुई तीनवटा कुरा गऱ्यौँ हो। त्यति बेला हामीले भन्यौँ देशमा युवा मन्त्रालय स्थापना हुनुपर्छ भन्यौँ हो, युवा स्वरोजगार हुनुपर्छ भन्यौँ, युवा परिषद हुनुपर्छ भन्यौँ। त्यो त स्थापित भयो, त्यहाँ स्थापित गऱ्यौँ। त्यस मार्फत राज्यले युवाहरूलाई रोजगारीमा जोड्नुपर्छ, रोजगारी दिनुपर्छ भनेर ती कुराहरू राष्ट्र सरकारका राष्ट्रको रूपमा होइन हामीले ती कुरा स्थापित गऱ्यौँ र ती भए। तर आज ती युवाहरूका मुद्दाहरूलाई भन्दा पनि अब सबै युवाहरूलाई युवा मन्त्रालयले, युवा परिषदले, स्वरोजगारले त्यो दिन सकेन हो, दिन सकेन या युवाहरूले त्यो खालको जिम्मेदारी वहन गर्न सकेनन्। त्यो अहिले पनि हामीले यो कुरालाई समीक्षाको विषयमा राखेका छौँ, लिनुपर्छ। तर
जस्तो अबको निर्वाचनको,
युवाहरू अहिले पनि हामीले भनेका छौँ युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ हो। हिजो बेचिएका कल कारखानाहरू त्यसलाई स्थापित गर्नुपर्छ र राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ। अनि त्यसो हुँदा युवा स्वरोजगार, युवाहरूको रोजगारी सिर्जना त स्वदेशमै हुन्छ हो। त्यसो हुँदा राजनीति हिसाबले पनि युवा आज कता कता भौतारिएको कुरा छ। हामीले सही हिसाबले राजनीति हिसाबले उनीहरूलाई स्कुलिङ गर्नुपर्छ हो। तर अब यो धेरै कुराहरू छ
जस्तो अब यता निर्वाचनको कुरा गरौँ, जस्तो अब निर्वाचन आउन अब थोरै दिन मात्रै बाँकी छ, विभिन्न मनहरू एक भएर अब तपाईँ एउटा चुनावी अभियानमा हुनुहुन्छ, जित्ने आधारहरू के के पाउनुभयो कि तपाईँले? नेपाल हुम्लाको सन्दर्भमा त यसभन्दा अघिको निर्वाचनको हिसाबले चाहिँ नेपाली कङ्ग्रेस चाहिँ पहिलो, माओवादी दोस्रो, त्यसपछि तेस्रो एमाले, चौथो समाजवादी थियो। भनेपछि अहिले अब माओवादी र समाजवादी एक भएको स्थिति छ। जित्ने आधार के पाउनुभयो तपाईँले हुम्लामा?
हुम्लामा। अब मैले झिन्ने आधारको सन्दर्भमा भन्नुपर्दा मूलत जनताले नै त्यो फैसला गर्छ हो। हामी अहिले अरूलाई तपाईँहरूले नयाँ भन्नुहुन्छ, तर वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले कम्युनिस्ट आन्दोलनको पुनर्गठन गरेर नयाँ ढङ्गबाट नेपाली कम्युनिस्ट पार्टी जनताको बिचमा आएको छ र उम्मेदवारहरू पनि त्यस्तै स्वच्छ निष्कलङ्क उम्मेदवारहरू बोकेर आएको छ। त्यसो हुँदा जनताले नै त्यस विषयमा फैसला गर्छन् र त्यो जनता नै जनादेश हुन्। हाम्रो आधार जनतामै हो, विश्वास पनि जनतामै हो, भरोसा पनि जनतामै हो, मतदातामै हो। त्यसो हुँदाखेरि यी आधार हुन्। हामीसँग वैचारिक दृष्टिकोण र सैद्धान्तिक दृष्टिकोणका हिसाबले हामीले प्रश्न पारेका छौँ, जनतालाई हामीले पैरवी गरेका छौँ र त्यसपछिको भरोसा जनतासँग छ।
तर पटक पटक त्यही पार्टीले प्रतिनिधित्व गरे हो नि त। यहाँभन्दा अगाडिका निर्वाचनमा हेर्ने हो भने त्यही पार्टीकै प्रतिनिधि थियो, तर पनि अहिले फेरि पनि नेकपालाई किन विश्वास गर्ने नागरिकले?
होइन, पार्टीलाई अब विश्वास गरे, अब त्यो विश्वास त्यही पार्टीले भन्दा पनि तपाईँले अब पूर्व माओवादीको कुरा जोड्नुभयो होला, गठबन्धन थियो त्यति बेला, त्यो गठबन्धनबाट आएको थियो। तर त्यति बेला एउटा गठबन्धन हामीले, मैले भने अघि राजनीतिक स्थायित्वको मुद्दा लिएर आएका थियौँ हो, संविधानको रक्षा गर्ने भनेका थियौँ हो। अर्को कुरा अनि 5 वर्ष सरकार बनाउने कुरा थियो हो। त्यसो हुँदाखेरि त्यति बेलाको मुद्दा एउटा थियो भने आज मुद्दा बदलिएको छ। कसले बदल्यो त भन्दा भदौ 23 र 24 गतेकोले बदल्यो। कसले बदल्यो त भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकारले बदल्यो। आज यो चुनाव त हामीले चाहेर भएको हो र जबरजस्त आएको चुनाव हो नि, संसद विघटन भएको छ नि, देशको सम्पदाहरू सारा जलेका छन् नि हो, संविधान रहँदैन कि भन्ने, देश रहँदैन कि भन्ने, गणतन्त्र रहँदैन कि भन्ने अवस्था थियो नि। त्यहाँबाट कता कता त्यो प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनाएर, त्यो चुनावी सरकार बनाएर त्यसको संयोजन त नेताहरूले गर्नुभयो त। आज हामी चुनावको केही दिन मात्रै छ। त्यसो हुँदा यो राजनीतिक संविधानलाई, मृत अवस्था भएको संविधानलाई सक्रिय बनाउनु पर्नेछ। लोकतान्त्रिक गणतन्त्रमा जो खालका जनताहरूमा जुन खालको वितृष्णा फैलाइएको छ त्यसलाई जोगाउनु पर्नेछ र राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्नुपर्नेछ। त्यसका निम्ति हाम्रो त मुद्दा स्पष्ट स्पष्ट छ नि, हाम्रो आधार त यिनै हुन् नि।
जस्तो मैले भन्न खोजेको नि, जस्तो यसरी चुनावमा तपाईँले खटिनु भएको छ नि, बेसरी खटिनु भएको छ, तर चुनाव जितिसकेपछि त्यो व्यक्तिमा परिणत हुन्छ कि व्यक्ति अहिले तपाईँले जुन किसिमका बाचाहरू गर्नुहुन्छ, गाउँ गाउँमा गएर हामी यो गर्छौँ त्यो गर्छौँ, हाम्रा उम्मेदवारलाई यो गर्छौँ, आजभोलि त सम्बन्ध एकदमै राम्रो भयो बेला चाहिँ अब गरिहाल्ने जस्तै हुन्छ। अब 6 महिना जितिसकेको 6 महिनापछि त फेरि ती बाचाहरू तपाईँको नसुन्ने भइदिन्छ।
बाचाहरू यस्तो हो, यो बाचाहरू सबै कुराहरू हामीले सबभन्दा पहिला जनतालाई यो गरौँला, बाटो दिउँला, खानेपानी दिउँला, सिँचाइ दिउँला, बिजुली बत्ती दिउँला, यस्ता बाचाहरू हुन्। मैले त भन्ने गरेको छु।
तर बाचा त अस्ति पनि प्रतिबद्धता पत्र घोषणा त गरिया छ नि त तपाईँको पार्टीले पनि।
ती खालका बाचा होइन। मैले भनेको बाचा भनेको जनतालाई नीति र सिद्धान्त, नीतिमा, कानुनमा हो, नीतिगत रूपले जनताले प्राप्त गरून् सबै कुरा हो। हाम्रा कानुनहरू छैनन्, ती कानुनहरू निर्माण भएपछि जनताले त्यसबाट कानुन र नीतिमा जनतालाई त्यो खालको त्यो बाटोमा मान्छेलाई हिँडाल्यो भने त्यो नीति र कानुनले नीतिगत रूपले सबैलाई त्यो सेवा प्रवाह दिन्छ र विकासका गतिहरू अगाडि बढ्छ र त्यो आम रूपका लागि हुन्छ। अहिले कस्तो भइरहेछ भने आज केही दलहरूले भन्दैछन्, हिजो हामीले यति बाटा काट्यौँ, यसको घर घेरबाड गरिदियौँ, अर्काको हामीले चाहिँ बगैँचा घेरबाड गरिदियौँ। यस्ता कुराले आम जनताको सामूहिकताको विकास हो त यो होइन। त्यसो हुँदा नीतिगत रूपले प्रभाव पार्ने जनताहरूलाई नीतिगत रूपले हामी यो नीति बनाउँछौँ, यो नीतिमा जनताले यो खालको शिक्षामा यो नीति बनाउँछौँ, स्वास्थ्यमा यो नीति बनाउँछौँ, सामाजिक न्यायमा यो हुन्छ, जनताको सुरक्षामा यो हुन्छ, यी सबै खालका कुराहरू नीतिगत रूपले नै जनतालाई एक खालको हामीले मार्ग प्रशस्त गर्ने हो।
जस्तो अहिले तपाईँहरूले त चुनावमा जाँदै गर्दाखेरि यो गर्छौँ त्यो गर्छौँ भन्ने बाचा गरिरहनु भएको छ नि त, ती बाचा
बाचा मैले यही भने त हामीले अरू गर्छौँ भनेका छैनौँ। यो देशको कानुनको रक्षा गर्छौँ, संविधानको रक्षा गर्छौँ, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्छौँ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्छौँ, जनताका अधिकारको स्वाधीनता र स्वाभिमानको रक्षा गर्छौँ, हो, सामाजिक न्याय गर्छौँ, हो, स्वतन्त्रता पूर्ण रूपले स्वतन्त्रता छ, त्यसलाई समानताको एउटा प्रकार समानताको नीति कानुन निर्माण गर्छौँ।
तर घोषणापत्रमा त विभिन्न कुरा उल्लेख त गरिएको छ नि त।
यही भन्यो हामीले।
जस्तो हुम्लाको सन्दर्भमा यदि नेकपा जित्यो नै भने यही गर्छौँ भन्ने विकास केही प्रतिबद्धता गर्नु भएको छ नि तपाईँले?
हामीले भन्यौँ यी कुराहरू नीतिगत रूपले संसदमा, भोलि बिहान सरकारमा हो, विभिन्न खालका कानुनमा हुम्लालाई काठमाडौँसँग जोड्नका निम्ति हुम्लाका जनताहरूलाई राष्ट्रिय राजनीति या राष्ट्रिय यो विकासको मूल प्रवाहमा जोड्नका निम्ति हामीले त्यो अरू केही भनेर हुँदैन, त्यसका नीतिगत कुराहरूमा परिवर्तन ल्याउनुपर्छ, नीतिगत कुराहरूमा हुम्लालाई त्यहाँ स्थापित गर्नुपर्छ। यो गर्ने कुरामा हामी सक्छौँ भन्ने कुराहरू त्यो त प्रतिबद्धता हो नि त। अरू त्यहाँभित्र भएका आधारभूत आवश्यकताका बारेमा, अरू यहाँ विभिन्न खालका जनताका
चुनाव जितिन्छ त कति मतले जितिन्छ, के आकलन गर्नु?
सानातिना हामीले त्यो हाम्रो जिल्लाको जनताको मतदाताको त्यो भरोसा छ, हामी बहुमतले चुनाव जित्छौँ।
बहुमत भन्नाले?
बहुमतले चुनाव जित्छौँ भने बहुमतले जित्छौँ, अत्याधिक बहुमतले चुनाव जित्छौँ।
तर मतदाताहरू धेरै बाहिर छन्।
अब यो समस्या
कति मतले जितिन्छ जस्तो छ?
अब मैले ठ्याक्कै यति भन्दैन, बहुमतले नेपाली कम्युनिस्ट पार्टीले चुनाव जित्छ,
तर आकलन त गर्नुभयो होला नि, आकलन त गर्नुभयो होला नि त यति मतले भनेर।
बहुमतले नेपाली कम्युनिस्ट पार्टीले चुनाव जित्छ, बहुमतले जित्छ। म सबै जिल्लामा, सबै गाउँमा, सबै पालिकामा पुगेको छु, सबै ठाउँको मैले आकलन गरेको छु र तथ्यमा मैले अहिलेको जनताको प्रतिबद्धता पनि मैले सुनेको छु, मतदाताको प्रतिबद्धता पनि हामीले सुनेको छु।
तर डाटाले यसभन्दा अगाडि अरू उम्मेदवारहरूदेखि लिएर केन्द्रीय कमिटीका नेताहरूसँग हामीले यसै गरी कुरा गर्दै गर्दाखेरि कङ्ग्रेसले करिब अब 12,000 मत ल्याउने र जित्ने, एमाले 10,000 मत ल्याएर जित्ने भनेपछि नेकपाले कति हजार मत ल्याएर जित्छ?
अहिले 12,000 10,000 भन्दा पनि मेरो अहिले मतदाताहरू, जिल्लाको मतदाताहरू जिल्ला बाहिर छन् है। अब मतदाताहरूलाई म यहाँबाट आह्वान गर्छु, किनभने उहाँहरूको आफ्नो सम्मान र एउटा नागरिकको कर्तव्यका हिसाबले मतदान गर्न आउनुपर्छ, त्यो म आह्वान गर्न चाहन्छु।
तर गाडीका गाडी रिजर्भ गरेर ल्याउँदैछन् त अहिले पार्टी उम्मेदवारहरूले अहिले।
अहिले अब पहिलाको हिसाबले यातायात पनि सुचारू छ, पहिला त गाह्रो छैन। त्यसो भए जनताको एउटा नागरिकको आफ्नो कर्तव्य हो, त्यसको अधिकार सम्मान त्यहाँ जोडिएको छ।
तर अघि पछि ती मतदाताहरू काठमाडौँमा भएका मतदाताहरूले के छ भनेर नसोध्ने, अहिले चाहिँ गाडी रिजर्भसम्म गरे कि अब यो मतदानको लागि।
अब रिजर्भ त को कोले गरे, हामीले त आह्वान गरेका छौँ। हाम्रो कार्यकर्ताहरू, काठमाडौँमा रहेका कार्यकर्ताहरूलाई, विद्यार्थी होलान्, युवाहरू होलान्, सबैलाई हामीले के भनेका छौँ भने तपाईँहरू अधिकार र सम्मानका निम्ति र त एउटा नागरिक कर्तव्यका निम्ति तपाईँहरू मतदान गर्न आउनुहोस्। नेपाली कम्युनिस्ट पार्टीलाई पहिलो पार्टी बनाउनका निम्ति पनि तपाईँको भूमिका त्यो रहनुपर्छ भनेर हामीले आह्वान गरेका छौँ। अब गाडी त कसले गर्छ, अब कसले उ गरे के गरे, मलाई त्यो त जानकारी छैन।
जस्तो अन्तिममा अब एउटा कुरा गरौँ, अब यो समयले पनि पाबन्दी छ, समयको पनि। अन्तिममा तपाईँको राजनीतिक यात्रा हेर्दाखेरि नि जनताले तपाईँलाई अडान भएको नेता भएको भनेर कसरी स्वीकार गर्ने, आधार के?
म कम्युनिस्ट पार्टीको पार्टी सदस्यता हुँदाखेरि मैले कहिल्यै पनि लोभ गरिनँ। मैले पहिलो पार्टी निर्माण गर्ने कुराहरूमा महत्त्व प्राथमिकता दिन्छु है। दोस्रो, पार्टीमा लागेको पङ्क्तिको निम्ति उसको र आम जनताहरूको आर्थिक सामाजिकको विषयमा सानै उमेरदेखि मैले त्यो खालका काममा काम गर्नुपर्छ र त्यो खालको परिणाम देखाउनुपर्छ भन्ने राख्छु। अर्को, मैले कहिल्यै पनि यो आज एउटा गुट, भोलि अर्को गुट, पर्सि अर्को गुट मैले यो कम्युनिस्ट पार्टीभित्र गर्दिनँ, गरेको छैन। प्राप्त नहोस् तर निष्ठाको राजनीति गर्नुपर्छ। अनि त्यो खालको च्याप्लिसी खालको राजनीति, जासुसी खालको राजनीति र टप्पटुइया गर्ने राजनीतिले त्यसको मानव आफ्नो जीवनमा पनि त्यसको विकास गर्दैन र अरूले हेर्ने दृष्टिकोणमा पनि त्यो नराम्रो देखिन्छ भन्ने म स्वतः स्वस्फूर्त ढङ्गबाट म आफूलाई बुझ्छु। म आफूलाई त्यो बुझ्दाखेरि मलाई सबैले त्यो खालको हिसाबले हेर्छन्।
परिस्थिति अनुसार मोडिने नेता भनेर बुझ्नु पर्यो।
परिस्थिति अनुसार मोडिने भन्दा पनि एउटा जनता, राष्ट्र र देश र एउटा कम्युनिस्ट आन्दोलनका निम्ति सधैँ निष्ठापूर्वक उभिने मान्छे भन्ने मलाई मसँग नजिक भएका साथीहरूले त्यसरी चिन्छन् मलाई है। मैले त्यसरी उभ्याएको छु जस्तो लाग्छ। तर पद प्रतिष्ठाका निम्ति दौडादौड गर्ने हो भने अहिलेसम्म म त मन्त्री पनि हुन्थेँ होला, मान्य पनि भइसक्थेँ होला है। अरू अरू कुनै
जनताले स्वीकार नगरे कि त्यो अवस्थामा तपाईँको आफ्नो कारण?
होइन होला। तर पहिला पहिला दुनियाँको अगाडि यो सबै ठाउँमा हाम्रै यो अदान्चुलीमा पनि पहिला विचार नै हो। विचारले जब मान्छेलाई गाइडलाइन गर्छ, समाज त्यतातिर वैचारिक विचारको रूपले विकसितको रूपमा मोडमा अगाडि बढ्छ होइन। अब त्यो विचार छैन भने तपाईँको अहिले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो खालको पद प्रतिष्ठा मलाई चाहिँदैन। त्यो प्राप्त गर्ने, प्राप्त गरिसकेपछि त्यो सबै खालको त्यो जनतालाई पनि वास्ता नगर्ने, कुनै समुदायलाई वास्ता नगर्ने, आफू कसरी हिजो त्यो ठाउँमा पुगे भनेर पनि आफ्नो आत्मसमीक्षा नगर्ने, त्यो खालको राजनीति म गर्दैन। त्यसो हुँदा मलाई सबैले निष्ठावान मान्छे, ऊ आफ्नो आवश्यकताको भन्दा पनि सामाजिक आवश्यकताको निम्ति काम गर्छ भन्ने हिसाबले चिनेका छन्।
जस्तो अन्तिममा तपाईँलाई लाग्ने गरेको आरोप के एउटा समाजले
के अरे
लगाउने गरेको आरोप के, जस्तो तपाईँको जवानी चाहिँ एमालेमा बिताउनु भयो,
मेरो समाजमा लगाउने आरोप भनेको आरोप खासै मलाई त्यस्तो छैन जस्तो लाग्छ होइन। तर मेरो आरोपमा अलिकति म झर्किने, अरूका आलोचनाहरूलाई तुरुन्तै मैले प्रति जवाब दिने, त्यो आलोचनालाई अलिकति मैले
केटाकेटी पनि जस्तो
आलोचनालाई मैले अलिकति धैर्यता नलिने, त्यो मेरो आफ्नो स्वभाव हो भन्ने कुरा साथीहरूले सुझाव दिन्छन् मलाई। तर मलाई त्यस्तो त लाग्दैन।
होइन?
आलोचनाको प्रति आलोचना गरिहाल्छ होइन। अनि अलिकति काहीँनिर कुनै खालको हिसाब कुनै काम गर्दा त्यहाँ त्रुटि भयो भने त्यसको रियाक्सन गर्छ अनि भन्ने खालको चाहिँ मलाई साथीहरूको सुझाव छ।
तर पनि यस किसिमको नेताले सानो केटाकेटी पनि जस्तो गरेर सामाजिक सञ्जालमा झुन्डिने, सामाजिक सञ्जालमा डिबेट गर्ने भन्ने आरोप आउँछ कि आउँदैन?
होइन, सामाजिक सञ्जाल त यस्तो हो,
कमेन्टमा डिबेट गर्ने यो आरोप आउँछ कि आउँदैन तपाईँलाई?
सामाजिक सञ्जाल त आज तपाईँको एउटा मुख्य त्यो जीवन हो। त्यहाँ क्रिया प्रतिक्रिया देखिन्छ, त्यहाँ सबै कुरा समर्थन, आलोचना, विरोधहरू त्यहाँ देखिन्छ होइन। कतिपय कुराहरू सहन सक्नेसम्मको त ठिकै हुन्छ, तर सहन नसकिने, आफ्नो जीवनमा कहिले कहिले पनि त्यो अभ्यास नभएका कुराहरू, जीवनमा कहिले पनि आफूले नभोगेका नगरेका कुराहरू कसैले त्यो उठाउँछ भने
तर केटाकेटी पनि जस्तो डिबेट गर्छ भन्ने आरोप आउँछ कि आउँदैन भन्न खोजेको।
होइन, त्यो त केटाकेटीपन भनोस्, त्यो त यसो हो, एउटा पोस्ट फालेपछि कसैले हाल्छ। अब त्यो सामाजिक सञ्जालबाट त वञ्चित कोही पनि छैन। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर कुनै पनि मुलुकका होइन सामाजिक सञ्जालमा त सबै देखिन्छन्। तर कुरा के हो भने अलिअलि अलि अपरिचित मान्छेले अपरिचित खालका कुरा ल्यायो भने त्यसलाई मैले सहन सक्दैन भन्ने मेरो आरोप छ। आरोप पनि छ, मैले आफूले कहिलेकाहीँ गर्छु पनि स्वीकार्छु।
अन्तिममा अब तपाईँको यात्रा के? जस्तो अब तपाईँले अब अघि मन्त्री पनि हुन्थ्यो होला भन्नुभयो, योभन्दा अगाडि प्रदेशमा पनि लड्नुभयो, अब अहिले अर्कालाई उठाएर ल्याउनु भएको छ, अब तपाईँको यात्रा के?
मेरो यात्रा नेपाली कम्युनिस्ट आन्दोलन र त्यसको रक्षा र अर्को सामाजिक न्याय, सुशासन र हो समृद्धि। मैले भन्ने गरेको छु। पुष्पलालले तिनवटा सको स भन्नुहुन्थ्यो, सिद्धान्त, सङ्गठन र सङ्घर्ष है। मैले अहिले भन्ने गरेको छु सुशासन, सामाजिक न्याय र समृद्धि है, र समृद्धि या समाजवाद, यी कुराहरूमा म सधैँ निष्ठापूर्वक अगाडि बढ्छु र त्यसमा आउने आरोह अवरोहहरूलाई पनि, चुनौतीहरूलाई पनि सामना गर्छु। र अर्को मेरो
अब फेरि अर्को चुनाव आउन 2 वर्ष बाँकी छ।
त्यो चुनावमा
प्रदेश सभामा यात्रा तय गर्नु भएको छ कि हुँदा हुँदा फेरि गाउँपालिकामा पनि आउने यात्रा तय गर्नु भएको छ? केही न केही त छ नि त यात्रा।
होइन, त्यो परिस्थिति के भन्छ भन्ने हो, परिस्थिति के भन्छ मैले अहिले ठ्याक्कै त्यो मेरो आफ्नो लक्ष्य निर्धारण गरेको छैन है।
मेरो लक्ष्य निर्धारण
त्यो धारणा बनाइसक्नु भएको छैन। त्यसो भए
मैले कुनै लक्ष्य निर्धारण गरेको छैन। मैले अघि भने मेरो राजनीति यात्रा भनेको कम्युनिस्ट पार्टीको आन्दोलनको रक्षा, कम्युनिस्ट पार्टीभित्र जति सक्दो मान्छेलाई त्यसको वैचारिक सैद्धान्तिक हिसाबले उनीहरूलाई प्रतिबद्ध बनाउने हो र सङ्गठित बनाउने, त्यसपछि सुशासन, सामाजिक न्याय र समृद्धिका निम्ति अगाडि बढ्ने।
सँगैका माननीय भए, सँगैका मन्त्री भए, सँगैका अध्यक्ष भए, त्यहाँभन्दा पछिका अध्यक्ष भए,
र त्यो भएर के हुन्छ, भएर के हुन्छ भन्नु न,
तर राति निन्द्रा चाहिँ यत्रो आन्दोलन गरे बेकार गयो भन्ने त सोच्नुहुन्छ होला नि।
भएर के हुन्छ, भएर के? उहाँहरूको लागि त प्राप्त भयो होला, उहाँहरूको लागि जो अध्यक्ष भए, मान्य भए, सबै भए साथीहरू, उहाँहरूले आफूले व्यक्ति रूपले प्राप्त गर्नुभयो होला। तर त्यो समाजले के प्राप्त गर्यो, समाजले के त्यो अलिकति परिवर्तन रूपान्तरण त्यो खालको के भयो, म त्यहाँ भन्छु कि उहाँहरू हुनुभयो, एउटा फुली लगाउनु भयो होला, सदनमा बस्नुभयो होला, मन्त्रीको क्वार्टरमा बस्नुभयो होला, तर समाजले के पायो हो आज?
तर अब आउनेले पनि के दिन्छन्?
अब आउनेले या भोलि आउनेले त्यो पहिलो के हो भन्दा प्रमुख कुरा के हो, पार्टी हो। त्यो खालको पार्टी बन्नुपर्छ हो। यो खालको अहिलेको भन्दा प्रगतिशील गतिविधि गर्दा बुर्जुवा खालको त्यो खालको पार्टी भयो भने यस्तै यस्तै हो, व्यक्ति मन्त्री होलान्, मान्य होलान्, के होलान्, तर समाजले प्राप्त गर्न सक्दैन। समाजले अपेक्षा गरेको, जनताले अपेक्षा गरेको कुरा प्राप्त गर्न सक्दैन। मान्छेले अहिले यहाँ चुनावी कुरामा मैले यहाँको बाटो बनाएँ, यहाँको उ गरेँ, मैले यहाँको बजेट हालेँ, यस्ता कुरामा म सहमत छैन। मानिसको जीवन आर्थिक सामाजिक बदल्ने कुरा आज मानिससँग, मैले तपाईँसँग पनि पहिला भने, आर्थिक स्थितिले अहिले यति मान्छे कहाँ छ, त्यो सबै दलाल पुँजीवादले कब्जा गरेको छ हो। त्यसो हुँदाखेरि
अन्तिममा नागरिकलाई के भन्न चाहन्छु? अब चुनाव आउँदैछ, अन्तिममा।
अब मैले अन्तिममा यो फागुन 21 गतेको निर्वाचनमा परिवर्तनशील नेपाली कम्युनिस्ट पार्टी र त्यसका उम्मेदार डाक्टर दिपेन्द्रलाई मतदान गर्नुहोला भनेर मैले सबै जनतालाई यसपालिको अनुरोध, चुनाव चिन्ह तारालाई मतदान गर्नुहोला भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
Thank you so much महत्त्वपूर्ण समयको लागि।
सबैलाई धन्यवाद।